हामीले चाहिँ रिसेन्टली हामीले कति 2-3 महिना अगाडि चाहिँ अब यो देशमै रेभोल्युसन लिएर आउने होइन, अहिले यत्रो चेन्ज लिएर आउने जेनजी वर्गहरूलाई चाहिँ हामीले टार्गेट गरेर नयाँ सिटिजन्स जेनजी सेभिङ्स अकाउन्ट चाहिँ लिएर आएको छौँ होइन। अब यो सेभिङ्स अकाउन्ट चाहिँ अब जुन अहिले जेनजी पुस्ताहरूले चाहिँ जे चाहनु भइरहेको छ होइन, त्यसलाई नै हामीले मध्यनजर गरेर त्यस्तै फिचरहरू चाहिँ राखेर ल्याएको छौँ। अब यसमा हामीले इन्ट्रेस्ट रेटबाटै सुरु गऱ्यौँ। इन्ट्रेस्ट रेट पनि एकदम राम्रो दिएको छौँ होइन। अहिले हामीले 3%को इन्ट्रेस्ट रेट दिइरहेको छौँ, जुन चाहिँ अब अहिले फिक्स डिपोजिटमै पनि अझै त्योभन्दा कम पनि छ फिक्स डिपोजिटमा होइन। अलमोस्ट लङ टर्मको लागि फिक्स डिपोजिटमा राख्ने जस्तै नै हामीले इन्ट्रेस्ट रेट दिइरहेका छौँ। अब यसमा मिनिमम ब्यालेन्स पनि एकदमै कमै राखेको छौँ हामीले, 100 रुपिसमै यो अकाउन्ट खोल्न सकिन्छ होइन। र अब यसमा हामीले मेजर यसको अलिकति जेनजीहरूलाई अलिकति राम्रो गर्ने भनेको अब अहिले डिजिटल ट्रान्ज्याक्सनहरूमा चाहिँ उहाँहरू एकदम अभ्यस्त हुनुहुन्छ, डिजिटली नै कारोबार गर्न खोज्नुहुन्छ। त्यही भएर चाहिँ हामीले हाम्रो डिजिटल प्रोडक्टहरूको चाहिँ बन्डलिङ गरेर चाहिँ उहाँहरूलाई प्रस्तुत गरेको छौँ यो प्रोडक्टमा होइन। हाम्रो मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ र कार्ड, उहाँहरूले तिनटै चाहिँ प्रोडक्ट लिनुभयो भने चाहिँ हामीले जम्मा 501 रुपिसमा मात्र चाहिँ यो अफर गर्छौँ। जब कि अब यो सेपरेटली छुट्टै छुट्टै लिने अरू नर्मल अकाउन्टमा भए चाहिँ टोटल हाम्रो अलमोस्ट 1400 1500को चाहिँ अब कस्ट आउने हो। त्यसैले हामीले बन्डलिङ गरेर एकदम कम उसमा रेटमा चाहिँ राखेको छौँ। अब यो तिनटै प्रोडक्ट भनेको चाहिँ अब अहिले जेनजीहरूलाई एकदमै चाहिन्छ जस्तो लाग्छ। मोबाइल ब्याङ्किङ एकदमै युज गर्ने अहिले युजमा आइरहेको छ, क्युआरबाट पेमेन्ट्सहरू होइन। हाम्रै ब्याङ्कको हेर्नुभयो भने त अलमोस्ट 90% नै डिजिटली पेमेन्ट सुरु हुनु कारोबार सुरु भइसकेको छ ट्रान्ज्याक्सनहरू होइन। त्यो एउटा गरेको छौँ। कार्ड पनि भइहाल्छ र इन्टरनेट ब्याङ्किङ यो गऱ्यो भने चाहिँ जुन अब अहिले हाम्रो कतिपय उसमा ट्रान्ज्याक्सनको चाहिँ मजाले सफिसियन्ट अमाउन्ट चाहिँ पुग्छ कि अहिले हाम्रो मोबाइल ब्याङ्किङबाट दिनमा चाहिँ 3 लाखसम्म कारोबार गर्न सक्छौँ होइन। तर प्लस त्यसमा इन्टरनेट ब्याङ्किङ पनि लियो भने त त्यो लिमिट मजाले आफ्नो अलिकति ठुलो ट्रान्ज्याक्सन गर्नु पनि पुग्ने हुन्छ। र अब कार्डबाट पनि त्यसमा थपेपछि अझै मजाले हाम्रो चाहिँ जे भए पनि ब्याङ्कमा फिजिकली नआइकन म क्यासको नै टच नगरिकन चाहिँ मजाले डिजिटल कारोबार गर्न सक्ने हुन्छ होइन। यो फिचर राखेको छौँ। प्लस अब हामीले चाहिँ इकम कार्ड, अब अहिले जुन युवा पुस्ताहरूलाई एकदमै चाहिने जस्तो लाग्छ, नेटफ्लिक्सहरूदेखि लिएर फेसबुकहरूमा बुस्टिङदेखि लिएर होइन, भेरियस अनलाइन पेमेन्ट्सहरूमा चाहिँ युज हुने कार्डको पनि हामीले फ्री अफ कस्ट नै दिइरहेको छ। त्यसमा केही पनि चार्ज नलिकन फ्री नै गराइरहेको छौँ। प्लस हामीले अब यसमा चाहिँ जुन अब यो अहिले जेनजीको नेटवर्किङ, जुन जेनजीको हामीले भनौँ न त्यो एक त्यो सामाजिक सञ्जालमा नेटवर्किङ देख्यो होइन, त्यसलाई पनि अलिकति फाइदा, त्यसको पनि अलिकति हामीले एडभान्टेज लियौँ भनेर चाहिँ हामीले यसमा रिफर एन्ड रिवार्ड प्रोग्राम पनि हामीले इन्क्लुड गरेको छौँ होइन। यो जेनजी सेभिङ्स अकाउन्टमा यदि कोही जेनजी सेभिङ्स अकाउन्ट होल्डरले अर्को जेनजी सेभिङ्स अकाउन्ट जेनजीलाई चाहिँ यो हाम्रोमा अकाउन्ट खोलाउन चाहिँ प्रोत्साहन गर्नु, जेनजी सेभिङ्स अकाउन्टै खोलाउन प्रोत्साहन गर्नुहुन्छ र उहाँहरूले ब्याङ्कसँग चाहिँ जोडाइदिनुहुन्छ भनेदेखि त्यसको केसमा पनि हामीले चाहिँ उहाँहरूलाई रिवार्ड दिने भनेर चाहिँ लिएर आएको छौँ होइन। एटलिस्ट 200 सम्म चाहिँ रिवार्ड पाउनुहुन्छ पर अकाउन्ट खोलाएको होइन। त्यसैले यो एउटा फिचर पनि छ, यो अर्न गर्ने यो चाहिँ मौका पनि छ जेनजी वर्गहरूलाई होइन। यदि आफूले कोही साथीलाई कन्भिन्स गराएर ल जेनजी सिटिजन्स ब्याङ्कमा चाहिँ जेनजी सेभिङ्स अकाउन्टमा यस्तो राम्रो फिचरहरू छ र खोल्नु भनेर चाहिँ उहाँहरूले हाम्रो सिटिजन्स ब्याङ्कमा चाहिँ ल्याएर हामीलाई जोडाइदिनु भयो भने उहाँहरूको त्यसको बाबत पनि उहाँहरूले चाहिँ रिवार्ड पाउनुहुन्छ होइन। प्लस अब यो रिवार्ड चाहिँ कसरी गर्ने उहाँले लिएर आएको भनेदेखि उहाँले चाहिँ हाम्रोमा जसले रिफर गर्नुहुन्छ उहाँको चाहिँ अकाउन्ट खोलिसकेको हुन्छ र उहाँ यो डिजिटली नै मोबाइल ब्याङ्किङबाट चाहिँ मैले यो मान्छेको नामकोमा चाहिँ तपाईँको ब्याङ्कमा चाहिँ अकाउन्ट खोल्नलाई पठाइदिएको छु भनेर हामीलाई इन्फर्मेसन पास गर्नुहुन्छ र त्यही अनुसारको उहाँहरूले चाहिँ पछि अकाउन्ट खोलिसकेपछि जसलाई रिफर गर्नुभयो त्यो रिवार्ड पाउनुहुन्छ। प्लस अब यसमा अलिकति हाम्रो जेनजीप्रतिको त्यो उत्तरदायित्व भनेर जुन राष्ट्र ब्याङ्कको गाइडलाइन्समा पनि छ, जेनजी आन्दोलनमा पीडित भएकोहरूलाई चाहिँ अलिकति सहयोग गर्ने भनेर यो चाहिँ त्यसको लागि पनि हामीले पर अकाउन्ट खोलेको एउटा जेनजी अकाउन्ट खोलिन्छ भनेदेखि, जेनजी सेभिङ खोलिन्छ भनेदेखि हामीले अलमोस्ट 250को चाहिँ त्यो ट्रेनिङ प्रोग्राम जुन एउटा गर्ने भन्ने एउटा भएको छ, राष्ट्र ब्याङ्कबाट निर्देशन आएको छ, त्यसमा त्यो फन्डमा चाहिँ हामीले कन्ट्रिब्युसन गर्ने भनेर चाहिँ छौँ। त्यसैले अब जुन अहिले जेनजी पुस्ताहरूलाई चाहिरहेको फिचर्सहरू प्लस त्यसपछि सामाजिक उत्तरदायित्व भनौँ न, त्यस्तै खालको पनि फिचरहरू ल्याएर चाहिँ एउटा कम्प्लिट प्रडक्ट चाहिँ हामीले लिएर आएर प्रस्तुत गरेको छौँ।
लोनको लागि त अब हाम्रो अहिले भनौँ न यही जेनजी पुस्ताहरूलाई हुने भनेको चाहिँ भर्चुअल क्रेडिट कार्ड भन्ने छ अहिले, त्यो पनि अब एक किसिमको लोनै हो होइन। अब यदि स्यालेरी इम्प्लोइहरू कोही हुनुहुन्छ भनेदेखि होइन, उहाँहरूलाई चाहिँ मजाले लिन सकिन्छ। आफ्नो स्यालेरीको देखाएर स्यालेरीको 1.5 टाइम्ससम्म चाहिँ यो भर्चुअल क्रेडिट कार्ड मार्फत लोन लिन सक्नुहुन्छ होइन। अब यो भर्चुअल क्रेडिट कार्ड चाहिँ नेपालमा हामीले लिएर आएको नि फर्स्ट ब्याङ्क हो, फर्स्ट टाइम हामीले नै फोन पेसँग सहकार्य गरेर चाहिँ यो कार्ड लिएर आएको हो होइन। अब यसको एकदम राम्रो छ, किनभने पहिले अहिलेसम्म त हामीले के बुझिरहेको थियौँ, कार्ड भनेको फिजिकल कार्ड लिएर गएर होइन, अब हामीले त्यो पस मेसिनहरू खोज्दै गएर पेमेन्ट गर्नुपर्ने हुन्छ भनेदेखि अब अहिलेको जुन यो भर्चुअल क्रेडिट कार्ड भनेको छ यो चाहिँ हाम्रो मोबाइल ब्याङ्किङमै आउँछ र जति पनि देशभरिका क्युआर छ, अहिले त हामीले सानो भनौँ न नुनदेखि सुन किन्न पनि अब अहिले त क्युआरकै युज भइरहेको हुन्छ होइन। त्यसमा चाहिँ मजाले पेमेन्ट गर्न सकिन्छ र यो चाहिँ अब आफ्नो पैसा होइन, ब्याङ्कले दिएको क्रेडिट लिमिट युटिलाइज गरेर चाहिँ मजाले पेमेन्ट गर्न सक्ने हुन्छ। अब प्लस हाम्रो अरू लोन प्रडक्टहरू त छँदै नै छ, प्रोफेसनल लोनहरू हुन्छ, गाडी कर्जा, घर कर्जाहरू त मजाले आफ्नो क्यापेसिटी छ, आफ्नो इन्कम सोर्सले धान्छ भने हामीले मजाले गर्न सक्छौँ। त्यस्तो ओपन नै छौँ हामीहरू। हामीले खोलेको चाहिँ 3-4 महिना त भयो होइन, अलमोस्ट त्यो हरेक महिनाको हजारवटा अकाउन्ट जस्तोमा एभरेजमा आइरहेको छ कि अलमोस्ट 3-4 3,000 त कटि नै सक्यो जस्तो लाग्छ मलाई अहिलेसम्म अकाउन्टहरू होइन। त्यो रेस्पोन्स एकदमै राम्रो छ। यो हाम्रो one of the most successful product नै हो ब्याङ्ककै होइन, किनभने एकदम राम्रो रेस्पोन्स आइरहेको छ। प्लस अब यसमा चाहिँ हाम्रो अनि हामीले उहाँहरूको फिडब्याक लिएर पनि परिमार्जन गर्दै गइरहेको छ कि प्रडक्टहरू होइन। अब पहिला चाहिँ हामीले 3वटा प्रडक्ट अहिले बन्डलिङ भने पहिला सुरुमा लिएर आउँदाखेरि 4वटा प्रडक्टको थियो कि यसमा हामीले इकम कार्ड पनि त्यसमै जोडिदिएका थियौँ होइन। तर अब इकम कार्डको लागि चाहिँ अहिले प्यान चाहिने होइन, त्यो रेस्ट्रिक्सन एउटा छ। अनि कतिपय समय चाहिँ प्यान नभएको भनेर चाहिँ अनि अब हामीले त्यसलाई चाहिँ बन्डलिङबाट हटाएर चाहिँ त्यो फ्री नै गरिदिएका छौँ। प्लस अब त्यो जुन रिफर एन्ड रिवार्डको छ त्यसबाट पनि राम्रो रेस्पोन्स आइरहेछ। एकजनाले 6-7 जना लिएर आउने, त्यसरी नै नेटवर्किङ बेसिसमा यो अकाउन्ट चाहिँ अलिकति त्यो राम्रो सञ्जालबाट चाहिँ खोलिरहेको छ। हाम्रो देशभरिबाट नै खोलिरहेको छ। यसमा त अझ इनसाइड भ्याली भन्दा पनि आउटसाइड भ्यालीबाटको पनि हाइएस्ट अकाउन्ट ओपनिङ ब्रान्चेस यसो हेऱ्यौँ भने आउटसाइड भ्यालीबाट पनि छ। त्यसैले रेस्पोन्स एकदम राम्रो छ। अब प्लस अब यसमा हामीले कस्टमरलाई ब्याङ्कमै नआउनु पर्ने गरेर पनि अकाउन्ट खोल्नलाई चाहिँ हामीले प्रोसेस गरिरहेको छ। अहिले चाहिँ के छ भन्दाखेरि अनलाइनबाट खोल्न सकिन्छ, अनलाइनमा प्लेटफर्ममा छ, तर एकताल चाहिँ ब्याङ्क भिजिट गर्नुपर्ने भन्ने चाहिँ छ होइन। तर अब भनौँ न अब अहिलेको पुस्ताहरूलाई त्यति पनि भनौँ न अझै कम्फर्ट खोज्ने भएर हामीले चाहिँ के गर्दैछौँ भने अब तुरुन्तै भिडियो केवाइसी आउँदैछ। त्यो भिडियो केवाइसी आएपछि चाहिँ कस्टमरले अनलाइनबाटै भर्ने, त्यसपछि हामीले यहाँबाट भिडियो केवाइसी गरेर चाहिँ उहाँहरूको केवाइसी भेरिफिकेसन गर्छौँ र उहाँहरूलाई कम्प्लिटली त्यो अपरेटिभ अकाउन्ट चाहिँ पाउनुहुन्छ होइन। त्यो पनि त्यो फिडब्याकको अनुसार हामीले मोडिफाई गर्दै लिएर गएको छौँ र कन्सट्यान्टली हामी त्यो फिडब्याक लिइ नै राखेका छौँ उहाँहरूबाट, प्रोडक्टमा के छ, अझै के परिमार्जन गर्नुपर्छ भनेर भनिरहेको छौँ। अनि उहाँको फिडब्याक अनुसार हामीले गरि नै राखेको छौँ प्रोडक्टहरूको लागि। खाता खोलेर हजुरले भन्छ जस्तै खोलेर मात्र भएन होइन, अब कन्सट्यान्टली हामीले त्यो इङ्गेज गराइरहनु नै पर्छ उहाँहरू खाता खोल्ने अकाउन्ट होल्डरलाई होइन। त्यसले गर्दाखेरि हामीले अनि विभिन्न समय समयमा चाहिँ त्यो प्रोग्रामहरू लिएर आइ नै राखेका हुन्छौँ होइन। इङ्गेज गराउनेहरू कहिले क्यासब्याकको अफरहरू राखिरहेको हुन्छ। अहिले पनि छ यो उसमा जेनजी प्रोडक्टमा अर्को एउटा फिचर भनेको अहिले मैले छुट्याएँ अरे होइन, हाम्रो अकाउन्ट खोलेर हजुरले टपअप गर्नुभयो भनेदेखि चाहिँ हामीले 25%सम्मको क्यासब्याक पनि दिन्छौँ कि यसरी इङ्गेज गर्ने खालको प्रोग्रामहरू लिएर राख्ने। अहिले भने अब हामीले उहाँहरूलाई यो अकाउन्ट होल्डरहरूलाई त अब भर्चुअल क्रेडिट कार्डहरू अफर गर्न सक्छौँ होइन। त्यसरी गरेर अब टाइम टाइममा कसरी इङ्गेज गराइराख्ने हो होइन, त्यो चाहिँ हाम्रो प्लानमै हुन्छ। अलमोस्ट यो अकाउन्ट वर्गलाई मात्र होइन, अलमोस्ट सबै अकाउन्ट होल्डरहरूलाई होइन कसरी इङ्गेज गराइराख्ने, अब अहिले डिजिटल ट्रान्ज्याक्सनहरूलाई कसरी इन्करेज गर्ने, विभिन्न अफरहरू लिएर राख्ने। अब हाम्रो एनिभर्सरी पनि आउँदैछ ब्याङ्कको, वैशाख 7 गते छ होइन। अब त्यसको लागि पनि हामीले विभिन्न अफरहरू लिएर आउँछ, इङ्गेजिङ प्रोग्रामहरू गराइराखेको हुन्छ कस्टमरलाई होइन। त्यस्तै गरेर इङ्गेज गराइराख्ने र त्यसपछि अब कसरी ब्याङ्कसँग चाहिँ स्टिकिनेस बढाइराख्ने, ब्याङ्कसँग चाहिँ आबद्धता कसरी बढाइराख्ने भन्ने हाम्रो त्यो कन्सट्यान्ट प्रयास भइ नै रहेको हुन्छ। 18 वर्षभन्दा माथिकोले मात्र यो अकाउन्ट खोल्न पर्ने चाहिँ गराएको छौँ होइन। हुन त अब जेनजी भनेपछि 1997देखि 2012सम्मको पुस्तालाई चाहिँ गनिन्छ होइन। उहाँहरूले चाहिँ 18 वर्ष पुरा आफूले नागरिकता र नेसनल आइडी लिइसकेकाहरू उहाँहरूले चाहिँ यो खाताको मजाले खोल्न सक्नुहुन्छ होइन।
यो खाताको एडभान्टेज धेरै छ, त्यही चाहिँ मैले भनिहालेँ, लोकप्रिय पनि छ, राम्रो फिडब्याक आइरहेको छ मार्केटबाट होइन। कन्सट्यान्टली ग्रोथ भइरहेको प्रोडक्टहरूमध्ये चाहिँ यो हो होइन। त्यसले गर्दाखेरि हामीले अहिलेको पुस्ताहरूलाई नै हेरेर जुन अहिलेको बिहेभियर छ त्यसलाई नै गरेर चाहिँ हामी प्रोडक्ट लिएर आएको छौँ। प्लस अब यसमा त्यही उहाँहरूको फिडब्याकको अनुसार पनि प्रोडक्टहरू परिमार्जन गर्दै लिएर नै गइरहेको छौँ र भविष्यमा पनि यही अब यसलाई नै अझै कसरी राम्रो गर्ने हो त्यही अनुसारको चाहिँ हामी अगाडि बढ्छौँ। डिफ्रेन्ट वर्गहरूलाई हुने खालको सबै खालको हामीसँग अफरहरू चाहिँ छ होइन। अब सिनियर सिटिजनलाई पनि छ, महिला बचत गर्ने महिलाहरूलाई छ। अहिले रिसेन्टली हामीले यो उसको महिला दिवसको अवसरमा गरेर चाहिँ महिलाहरूलाई भनेर लकरको क्याम्पेनहरू पनि चलाइरहेका छौँ होइन। प्लस अब हाम्रो प्रोफेसनल्सहरूलाई जो चाहिँ वर्किङ प्रोफेसनलहरू हुन्छ उहाँहरूलाई पनि एकदम राम्रो अफर छ हामीसँग। कर्पोरेटहरूको लागि चाहिँ जुन स्यालेरी मेन्टेन गर्नुको छ, तलब बचत खाता भन्ने छ, त्यसमा पनि एकदम राम्रो फिचर छ। इन्सुरेन्सदेखि लिएर होइन, यो हरेक प्रोडक्टहरूमा डिस्काउन्ट्सदेखि लिएर राम्रै एकदम अफरहरू छ। अब अघि मैले भनिहालेँ हाम्रो अहिले भर्चुअल क्रेडिट कार्ड भनेर चाहिँ जुन एकदम मार्केटमा नयाँ आएको थियो होइन। अब एउटा हामीले ब्याङ्क अफ the year लगातार 2 वर्ष 2024-25 मा जित्न चाहिँ धेरै डिजिटल प्रोडक्ट्सहरू लिएर आएर पनि हो र भर्चुअल क्रेडिट कार्ड एउटा पनि छ। अब रिसेन्टली अब हामीले क्युआर लोन भनेर ल्याएको छौँ, जुन चाहिँ क्युआर मर्चेन्टहरूले चाहिँ बिना धितो लोन चाहिँ 5 लाखसम्म चलाउन सक्छौँ होइन। मैले कसै सिटिजन्स ब्याङ्कमा खाता खोलेर मेरो चाहिँ क्युआरबाट पेमेन्ट आइरहेछ भनेदेखि त्यसको बेसिसमा उहाँहरूको एउटा केही समयसम्मको ट्रान्ज्याक्सन हेरेर अटोमेटिक लोन पाउनुहुन्छ, बिना धितो लोन पाउनुहुन्छ होइन। त्यस्तो प्रोडक्टहरू मार्केटमा लिएर आइरहेको छ। अब अरू हाम्रो लोनको प्रोडक्टहरू पनि छ होइन, होम लोन, प्रोफेसनल लोनहरू, त्यसपछि हाम्रो एजुकेसन लोनहरू होइन, राम्रै प्रोडक्टहरू पनि गइरहेको छ। यता हाम्रो डिजिटल फ्रन्टमा चाहिँ हाम्रो मोबाइल ब्याङ्किङको फिचरहरू पनि एकदम नयाँ नयाँ फिचरहरू लिएर आइरहेको छौँ। अब अहिले हामीले हाम्रो ब्याङ्क नै पहिला थियो जुन चाहिँ एउटा आसबा फिचरहरू लेखाएको छौँ। अहिले चाहिँ के गर्नु पर्थ्यो भने आइपिओहरू भर्नु पर्दाखेरि चाहिँ होइन, एफपिओहरू भर्नु पर्दाखेरि चाहिँ, राइट सेयरहरू भर्नु पर्दाखेरि चाहिँ हामीले मेरो सेयरमा गएर छुट्टै इन्ट्री गरेर लगइन गरेर गर्नुपर्ने हुन्थ्यो। तर अब हामीले के गर्यो भन्दाखेरि हामीले चाहिँ त्यो वान विन्डो जस्तै होइन, ओम्नी च्यानल भने जस्तै गरेर चाहिँ हामीले एक ठाउँमै ल्याएर चाहिँ त्यो राखिदिएको छौँ। मोबाइल ब्याङ्किङमै लगइन गऱ्यो भनेदेखि मेरो आइपिओ पनि त्यहीँबाट भर्न मिल्यो, मैले यता छुट्टै पासवर्डहरू पनि केही पनि याद गर्नु परेन, वान क्लिकमा भइरहेको छ। अब रिसेन्टली हामीले डिजी ब्याङ्क भनेर त्यो ओम्नी च्यानललाई नै सपोर्ट गर्ने गरेर डिजी ब्याङ्क भनेर लन्च गऱ्यौँ होइन। त्यसमा डिजिटल प्रडक्टहरू अलमोस्ट सबै एकै ठाउँमा चाहिँ हामीले ल्याएर कम्पाइल गरेका छौँ। अब मेरो मोबाइल ब्याङ्किङ स्टप गर्नु पऱ्यो भने त्यहीँ, चेक स्टप गर्नु पऱ्यो भने पनि हाम्रो वेबसाइटबाटै मिल्छ, मोबाइल ब्याङ्किङबाटै मिल्छ होइन। मेरो नयाँ के सर्भिसहरू चाहियो भने पनि यहाँ आइराख्नु पर्दैन, त्यही डिजी ब्याङ्कबाटै प्रोसेस गर्न सक्छौँ होइन। त्यसैले यसो गरेर हामीले डिजिटल फ्रन्टमा पनि अलिकति बढी ध्यान दिएर नयाँ नयाँ डिजिटल प्रडक्टहरू पनि लिएर आइराखेको छु। अघि मैले भनिहालेँ, अब भिडियो केवाइसी आउँदैछ, तुरुन्तै आउँदैछ हाम्रो। त्यो भएपछि त अब कम्प्लिटली कस्टमरहरूले आफ्नै घरबाट फुल फ्लेजको अकाउन्ट चाहिँ खोल्न सक्नुहुन्छ होइन। यस्तै गरेर अब कर्पोरेट सेक्टरहरूलाई पनि गएर हामीले नयाँ ब्याङ्किङ टुल्सहरू लिएर आइरहेको छ। अहिले एपिआई ब्याङ्किङ, ओपन ब्याङ्किङ भन्छ होइन, त्यो पनि हामीले लन्च गरिसकेका छौँ। अब त्यो अझै फुल फ्लेजमा जाँदै नै छ यो कर्पोरेट सेक्टरहरूलाई चाहिँ टार्गेट गरेर। त्यसरी नै हामीले डिफ्रेन्ट प्रोडक्टहरू अझ अलमोस्ट धेरै चाहिँ अब यता डिजिटल फ्रन्टमा चाहिँ हामीले नयाँ नयाँ प्रोडक्टहरू चाहिँ लिएर आइरहेका छौँ। अहिले सिटिजन्स ब्याङ्कले आफ्नो दुईवटा सिस्टर अर्गनाइजेसनहरू पनि इस्टाब्लिस गरिसकेका छ होइन। सिटिजन्स क्यापिटल अलि अगाडिदेखि नै थियो भनेदेखि अहिले हाम्रो ब्रोकर पनि सुरु गरिसकेका छौँ हामीले। 91 नम्बरको ब्रोकर छ होइन। अब यो हाम्रो ग्राहकहरूले क्यापिटल सम्बन्धी र त्यसपछि सेयर लगानी सम्बन्धी गर्नलाई चाहिँ अब ब्रोकर खोज्दै गएर त्यसपछि मेरो पोर्टफोलियो म्यानेजमेन्ट गर्ने खोज्दै गएर छुट्टै चाहिँ जानु परेन होइन। सिटिजन्स ब्याङ्कमै आउनुभयो भनेदेखि यो सर्भिसहरू पनि पाउनुहुन्छ। र प्लस अब जेनजीहरूलाई अझै एकदम अहिले भन्नु जो उहाँहरूले चाहिराख्नु भएको चाहिँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्ने छ होइन। अब त्यो पनि हाम्रो क्यापिटल थ्रुबाट हामीले लिएर आइसकेका छौँ। एसआइपी भनेर एकदम पपुलर छ अहिले होइन। अब त्यो एसआइपी गर्नको लागि पनि उहाँहरूले सिटिजन्स ब्याङ्कको जुनै पनि शाखामा गएर चाहिँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानमा चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ होइन। अब यो एकदम अहिलेको पुस्ताहरूले चाहिँ एकदम खोजिरहने भएको लगानी चाहिँ कहाँ गर्ने भनेर हेरेर खोजिराख्ने पुस्ताहरूलाई चाहिँ अब यो एसआइपीमा गएर चाहिँ एकदम अहिले एट्र्याक्सन देखिरहेको छौँ होइन। त्यही भएर अब त्यो सर्भिस पनि हामीले अलमोस्ट प्रोभाइड गरिसकेका छौँ। प्लस अब ब्रोकरको सर्भिसहरू पनि हामीसँग एभाइलेबल छ। त्यसैले अब अहिले त्यो वान डोर भनौँ न, वान एकै ठाउँमा गइसकेपछि चाहिँ अलमोस्ट जे जति पनि फाइनेन्सियल सर्भिसहरू छ हाम्रो शाखाहरूबाट चाहिँ मजाले पाउन सक्नुहुन्छ।